मन्दिरलाई कसरी सञ्चालन गर्ने र यस मन्दिरको पूजा कसरी सञ्चालन गर्ने भनेर हामीले यही वैशाखको 27-28 तिर यहाँ मिटिङ बस्यौँ र मिटिङमा हामीले केही कुरो सङ्कलन गर्नुपर्छ भनेर एउटा उद्देश्य निकाल्यौँ। हामीले जो निकाल्यौँ यहाँ र आएर सबैले यहाँ बसेका जतिले बोलियो र यो यो किसिमले हामीले चढाउँछौँ भनेर हामीले यहाँ सबैले वाचन गऱ्यौँ र त्यही अनुसार सङ्कलन भएको यहाँ रकम सहितको बोलाइ छ, त्यो मैले भन्छु। रकम उता पनि पढिसकेँ र यहाँ डबलिन जान्छ, डबलिन गयो नभन्नु होला र योगदान गरेका मान्छेको 3 पटक पनि भन्नुपर्छ। त्यसकारण लालकुमारी नेउपानेबाट पूजामा आवश्यक पर्ने चिनी हामीले 2 बोरा चिनी चाहिन्छ भनेर भनेका थियौँ। उहाँको 2 बोरा चिनी आइसकेको छ र नगद रु 1 लाख। तालीले जोरदार स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र शङ्कर प्रसाद भण्डारी सबैको कुदकुद छ नि, यहाँ यो मन्दिरमा बसिरहनु भयो, पहिला लट्टा पनि पाल्नुभयो, सबैले चिन्नुभएको छ र उहाँले धेरै यहाँबाट कमाउनु पनि भन्नुभयो, सबैले कमाउनु या कमाउनु भएन त्यो कुरो उहाँले जान्नुहुन्छ कि परमेश्वरले जान्नुहुन्छ। र उहाँबाट हामीले तपाईँले केही रकम यहाँ बोल्नुपर्छ अहिले भनेर हामीले उहाँलाई बोल्यौँ भन्यौँ र मन्दिरको भोलि ठुलो भविष्य गराउनको लागि हामी भाइसँग सल्लाह गरेर केही रकम हामीले पछि गर्नेछौँ। अहिले यस सञ्चालनको लागि मात्र भनेर 15,575 रुपियाँ यस मन्दिरको अहिले सहयोगार्थ टक्राउनु भएको छ। उहाँलाई पनि मुरीमुरी धन्यवाद। र चेतनारायण नेउपाने जो उहाँलाई मैले अझै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि र यहाँको समाजबाट तर्फबाट पनि, किनभने उहाँले एउटा सहायता टक्राएर यस मन्दिरलाई ढोका खोलेर यस मन्दिरको दैनिक बिहान साँझको पूजा सङ्कलन गर्नेछु भनेर आफ्नो मनसायले उहाँले यहाँ व्यक्त गर्नुभएको छ र यो मन्दिरलाई म पूजापाठबाट अगाडि बढाउने छु भनेर उहाँले सङ्कल्प लिनुभएको छ। म यदि घर जान, घरको अवस्था जे भए तापनि म आविदाय गरेर भए पनि यहीँ बस्छु भनेर बिहान मैले सुनिसकेको छु। र चेतनारायण नेउपाने गाब्रामुनि उहाँले अझै त्यसले पनि पुगेन, उहाँले 15,555 रुपियाँ यस मन्दिरको पूजा सामग्री सङ्कलनको लागि सहयोग गर्नुभएको छ र त्यो तल्लो झेली हामीले मन्दिरको तल राखेको कपडा समेत उहाँले सौजन्य गर्नुभएको छ। त्यसकारण उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तालीले गडगडाट गरिदिनु हुन अनुरोध गर्दछु। र मोहन बलाल, जो मोहन बलालले अहिले भनिसकेँ मैले, यहाँको सम्पूर्ण धेरै जसो लगभग 8-10 हजारको रकमको काम उहाँले निःशुल्क गरिदिनु भयो र त्यसले पनि पुगेन उहाँलाई र उहाँले ईश्वरको भक्तिमा लाग्ने मन लाग्नुभयो र त्यसकारण उहाँले यस मन्दिरको पूजापाठ गर्न लागि आर्थिक पनि चाहिन्छ भन्ने उद्देश्यले 5,100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। हरिलाल भण्डारी देउरालीमाथि उहाँले मैले 2 महिना घिउ यहाँ दिन्छु भनेर पहिला बोल्नुभयो र उहाँको मनले मानेन र त्यसपछि उहाँले 5,100 रुपियाँ प्रदान गर्नुभयो। उहाँलाई पनि मुरी मुरी धन्यवाद। रमेश परिवार जो हाम्रो गाउँपालिका सदस्य, कार्यकारी सदस्यबाट म पो के कम भनेर उहाँले पनि यस मन्दिरको पूर्ण उत्तर उत्तर प्रगतिको लागि 5,100 रुपियाँ प्रदान गर्नुभएको छ। र हाम्रो वडा अध्यक्ष छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष दातानन्द भण्डारीबाट उहाँसँग हामीले वार्डको तर्फबाट धेरै अपेक्षा राखेका छौँ, किनभने यहाँ पौवाको आवश्यक छ, बाउन्ड्रीको आवश्यक छ, यहाँ धेरै थोकको आवश्यक छ। वार्ड कार्यालयबाट 2-4 लाख रुपियाँको हामीले आशा लिएका छौँ र त्यसको लागि हामीले उहाँलाई केही पनि भनेका थियौँ। उहाँले आफ्नो स्वतस्फूर्त यस मन्दिरमा तपाईँहरूले सामान त चढाउनु भयो, तर भोलि यहाँ टिका टालो ह्यान त्यान नपुगेका कामहरूलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ भनेर 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। जो सीता भनिन्छ हामीले, उहाँको नाम नर्मदा भण्डारी रहेछ। नर्मदा भण्डारी देउराली माथिबाट 11,151 रुपियाँ प्रदान गर्नुभएको छ। विष्णुप्रसाद टोपास विष्णुप्रसाद भण्डारी 15 माथिबाट रु 1,100, टोपा सारू वार्ड सदस्यबाट 5,100, नारायण प्रसाद भण्डारी चौकाबारीबाट 1,100, कुलानन्द नेउपाने झेर्दीबाट 1,050। उहाँलाई पनि मरिमरि धन्यवाद। छविलाल सिमडी उहाँले यो डाँडो अगाडि भयो मन्दिर छेको, यसलाई फाल्नुपर्छ भन्ने उद्देश्यले उहाँले हामीले त्यसलाई अझै तलसम्म ल्याइदिनु भएको भए साह्रै राम्रो स्वागत गर्ने थियौँ भन्ने उद्देश्य राखेका छौँ। विगतमा उहाँले तल निश्चय पनि 1 घन्टा, उहाँले 10 घन्टा गरेर 11 घन्टा डोजरबाट जो हाम्रो झेर्दी निमाविका व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, उहाँले स्वतःस्फूर्त उहाँले आजको दुधको लागि मेरो सौजन्य भनेर भन्नुभएको छ, 100 लिटर दुध राखेर पछि हामीले त्यहाँ केही आवाज राख्दा उहाँले त्यस दिन जति लाग्छ दुध मेरो भयो। आजको सुजीको व्यवस्था गरिदिएको 40 किलो र 40 किलो सुजी र लगायत आज जति लाग्छ सुजी त्यसको सौजन्य मैले गरिदिएको छु। जनार्दन पौडेल जो गुङटुङ हुनुहुन्छ उहाँले 50 केजी चामल सौजन्य गर्नुभएको छ। शिवलाल नेउपाने हुँगा छबाट उहाँले 2 माना घिउ त सङ्कलन गर्नुभयो र अरू सामानहरू पनि ल्याइरहनु भएको छ र यहाँ 3 दिन भयो खटिरहनु भएको छ। ऐ पैसा केले पुर्याउँछ त दाइ भनेर 5550 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। र खेमलाल नेउपाने थुम्का जो यहाँ सिँढी 3टा सिँढी एकैचोटि निक्लनुहुन्छ, जो अहिले पनि सिँढीमा हुनुहुन्छ, उहाँ 2 माना घिउ, 1 माना बेसार र नगद समेत उहाँले प्रदान गर्नुभएको छ। र नगद पनि चाहिने रहेछ भनेर 1100 रुपियाँ प्रदान गर्नुभयो। र घनश्याम भण्डारी चोर्लुङबाट 2 माना घिउ प्रदान गर्नुभयो र नगद पनि प्रदान गर्नुभएको छ। अहिले वाचन गरिसकेँ। डिल्लराम नेउपाने झेर्दी पोखरीबाट 50 किलो सेमी आलु बोल्नु भएको थियो, उहाँ बोरामा बोल्दा जोग्दाखेरि 52 किलो भएछ। त्यसकारण त्यो 52 किलो जो आलु र 1500 दाम पठाइदिनु भएको छ। र गीता राजेश देउराली माथिबाट 1151, हुमबहादुर पल्लीबाट 15 केजी बन्दा भनेको 30 केजी बन्दा ल्याउनु भएछ, उहाँलाई पनि मरिमरि धन्यवाद। ताली रूपमा स्वागत गरिदिनु हुन म सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दछु। धन्यवाद। अब हुन म अनुरोध गर्दछु र त्यसपछि पुनः यस कार्यक्रमलाई अगाडि बढाउनेछु। हस्, धन्यवाद। हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्ष यहाँ उपस्थित भएको मध्येमा बसिदिनु हुन म अनुरोध गर्दछु र यहाँको व्यवस्थापकले कुर्सीको व्यवस्था गाउँपालिकालाई बिचमा पहिला यो हाई लेभलमा गयो र यो गुल्मीमा र यो नेपालमै यसरी सुत्न दिन हुँदैन। यस मन्दिरलाई हामीले जागरुक रूपमा अगाडि त्यो रकम खोज्दा हामीलाई लगभग मैले एउटा मोटामोटी रूपमा रुपियाँ साउ र ब्याजसित 1,69,000 जो हामीले यहाँ गाविसबाट, पहिलाको गाविसबाट हामीले एउटा समिति बनाई, जो रामेश्वर भट्टराईको अध्यक्षमा समिति बनाई त्यो आर्थिक रकम तपाईँहरूले सङ्कलन गर्नुहोस् भन्ने 1,34,000 37,000 रुपियाँ उठाउनुभयो र त्यो ब्याङ्कमा दाखिला गर्नुभएको रहेछ। त्यो दाखिला अनुसार ब्याङ्कको ब्याज अनुसार 1,69,000 जो हाम्रो भर्खरको नयाँ निर्मित गर्नुभयो र त्यसले हामीलाई केही छेउ लाग्दैन। त्यो छेउ नलागे तापनि 80,000 रुपियाँ निकासा भएको थियो र त्यसलाई 80,000ले के गराउन सकिन्छ र भन्ने उद्देश्यले फेरि पुनः थप 1 लाख रुपियाँ थप भयो र 1,80,000 हामीलाई गाउँपालिकाबाट यसलाई पाएका छौँ र 1,80,000 त्यो 1,69,000 यसको पुरानो पुँजी गरेर हामीले यस मन्दिर निर्माण गर्न सक्यौँ। र आएर यस अगाडिको पौवालाई 3 तलाको पौवालाई घटाएर 1 तलाको पौवामा राखेर 4वटा कोठा निर्माण भयो र यो अगाडिको मन्दिर यसलाई पुनर्निर्माण गरी तलैबाट यसको बनाएर माथि यसलाई अहिले जीर्णोद्धारको रूपमा हामीले पुरानै अवस्थामा र पुरानो अवस्थाभन्दा अझै ठुलो अवस्थामा यसलाई निर्माण गर्न सफल भयौँ र उहाँहरूको योगदान हुनेछ र अगाडि बढाइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। र हामीलाई एउटा अर्को खुसीको खबर के आएको छ भने हाम्रो जो हुगावासी भर्खरका 15 वर्ष मुनिका बालबालिकाले त निश्चय अवश्य जान्नु भएको छैन, 20 वर्षसम्म मुनिकाले पनि जान्नु भएको छैन। यो मन्दिरमा हाम्रो लीला देवी भन्ने देवी हुनुहुन्थ्यो, जो उहाँले यो मन्दिरको एउटा मन्दिरलाई अगाडि बढाउने कार्यक्रममा ठुलो योगदान गर्नुभयो र उहाँहरू यो मन्दिरमा ठुला ठुला यज्ञहरू पनि सङ्कलन गर्नुभयो र उहाँहरू यसै शिवालयको प्रसादले उहाँहरू ठुलो ओहदामा पुगिसक्नुभयो। आर्थिक उहाँहरूको एकदम राम्रो अवस्थामा पुग्यो र उहाँहरू काठमाडौँतिर उहाँ अन्त्य हुनुहुन्छ र त्यो भए पनि उहाँले यस मन्दिरलाई बिर्सनु भयो कि बिर्सनु भएको छैन भनेर हामीले एउटा मूल्याङ्कन गरेका थियौँ। त्यो मूल्याङ्कन अनुसार उहाँको कानमा पुगेछ या पुगेन, उहाँले त्यसलाई शिरोधार गरेर यस मन्दिरको 20 वर्षसम्म पूजा सञ्चालन नभएकोमा यस मन्दिरलाई एउटा क्षमायाचन गर्दै उहाँले 60 जना ब्राह्मणले यस मन्दिरको एउटा होम राखेर यो 20 वर्षको अवधिमा 60 जना ब्राह्मण चाहिने अवस्था रहेछ र त्यो अवस्था यहाँको समितिले भनेका अवस्थामा ल्याएर उहाँले त कति दिन, एक महिने हुन्छ कि 15 दिन हुन्छ, यो मन्दिरको पूजा 60 जना ब्राह्मण ल्याएर होमनहरू गरेर यसलाई पुनर्स्थापन गर्ने उहाँहरूको उद्देश्य रहेछ, हामीलाई जानकारी आएको छ। र त्यो व्यवस्था गर्ने र यस मन्दिरको एक रुपियाँ पनि खर्च नगरिदिने र सम्पूर्ण हामीले व्यवस्था गर्नेछौँ भन्ने एउटा आश्वासन आएको छ। र त्यसैमध्ये त्यो आश्वासन त आयो, तर यो मन्दिर सञ्चालन गर्नु लागि केही रकम आयो कि आएन भन्ने तपाईँहरूलाई खुल्दुली भएको होला। र उहाँहरूले परशुराम लीलादेवी लगायत परशुरामजीले उहाँहरूको परिवारले यो मन्दिर सञ्चालन गर्नुभएकोमा हुङ्गावासी लगायत सम्पूर्ण यसमा योगदान राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै र यस मन्दिर सञ्चालन गर्नको लागि रु 1,01,000 रुपियाँ आजै ब्याङ्क मार्फत पठाइदिनु भएको छ र रु 1,01,000 रुपियाँ उहाँले सम्झनु भएकोमा उहाँलाई मरिमरि धन्यवाद। सबैले जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र उहाँहरूको उद्देश्य के रहेछ भने अब यो मन्दिर लीलादेवी पल्लारेको हो भन्ने भान परिरहेको थियो। त्यो भान टुटाउनको लागि हामीले 60 जना ब्राह्मणहरू ल्याएर यो मन्दिरको आश्रमको के भन्छ त्यसलाई, म यो धार्मिक शब्द भन्न सकिनँ, प्राण प्रायश्चित गरिन्छ नि, त्यस्तै 20 वर्षको अवस्थाको प्रायश्चित गर्न 60 जना ब्राह्मण चाहिने भएको हुनाले त्यो अवस्था गरेर त्यो यज्ञ गरेर मात्र उहाँले यो मन्दिर पल्लारीको हातबाट हुँगा गाउँपालिका हुँगा यो छत्रकोट गाउँपालिका हुँगा 1 र छत्रकोट गाउँपालिकालाई सम्पन्न गर्ने उहाँहरूको उद्देश्य रहेको हुनाले, हस्तान्तरण गर्ने उद्देश्य भएको हुनाले, जो उहाँका नाममा त छैन, यो सामाजिक जग्गा हो, सामाजिक मन्दिर हो, त्यसकारण केही उहाँको नाम मिसिएको हुनाले उहाँहरूले त्यो यज्ञ गरेर यो व्यवस्था यहाँको समाजलाई हस्तान्तरण गर्ने उद्देश्य सहित उहाँले अहिलेको यस उसको लागि 1,01,000 रुपियाँ आज मात्रै खातामा आएको छ। जो हिजो हामीलाई खबर आएको थियो, यदि खातामा पैसा नआइकन यो हामीले एलाउन्स गर्दैनौँ भनेर हामीले लेखेका पनि छैनौँ। भर्खर मैले दर्शकहरूलाई लेख्न भन्दैछु, 1,01,000 रुपियाँ उहाँबाट प्रदान भएको छ। यसको लागि उहाँहरूलाई पुनः मरिमरि धन्यवाद दिँदै अब कीर्तन मण्डली आफ्नो अगाडि गई।
होइन, लिइसक्यो हामीले त।
भोले बाबा खिर मन पर्छ अरे शिवजीलाई, त्यही भएर खिर खाँदैछौँ।
हजुर। ए ल ल,
शिवजीलाई मनपर्ने खिर, त्यही भएर त उहाँ।
यस भित्र गरिसक्यौँ। त्यो शिवलिङ्ग बाबुराम नेउपाने बालकृष्णका छोरा बालकृष्ण ए ध्रुव बाबुराम नेउपाने बालाकृष्ण नेउपाने तिनटाको सौजन्यमा भित्रको हाम्रो यो शिवलिङ्ग प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि मरिमरि धन्यवाद।
जान्दैन, यता आउनुहोस्।
यता आउनुहोस्, जानुहोस् यता। अरू ठिकठाक हुनुहुन्छ कि बुवा? ए ल ल, हजुर हजुर। अँ ए केला नआओस्। नमस्कार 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 है, नमस्कार नमस्कार।
सम्पूर्णको योगदान गर्नुभएका हाम्रा प्रकाश भण्डारी जो गाडीवाला सुब्बा दाई पनि भन्नुहुन्छ, तपाईँहरूले चिन्नुहोला। र गाडीवाला प्रकाशबाट हामीलाई हिजोको सौजन्य भएको छ र आजको पनि कीर्तन मण्डली ल्याइदिनु भएको छ, त्यो पनि सौजन्य हो र अवश्य लानुहुनेछ भन्ने आशा लिएका छौँ। हस्, धन्यवाद। अनुरोध गर्दछु, कोही व्यक्ति इच्छुक हुनुहुन्छ भने हाम्रो सचिवालयमा आई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। यहाँ कुर्सीको एकदम आवश्यकता छ, त्यसकारण आउन हुन म अनुरोध गर्दछु। 100 कुर्सीको व्यवस्था यहाँ चाहिएको हुनाले साथ हामी अगाडि बढेका छौँ। त्यसलाई यो रकम हिनामिना होला।
तले मन्दिर आएको ऐत भन्ने हुन्छ। केला त फेरि ओलाल
यहाँ टोप्रिया भएको
ओलाल केला छेक्नु हो र।
पूजापाठ भएको बिहान साँझ र आएर भजन बजेको सारा हुँगाले लगायत वारिपारीका गाउँले समेत सुन्ने अवस्थामा पुर्याउने हामीले यसको अभिलाषा राखेका छौँ। त्यसकारण त्यसको व्यवस्था पिताम्बर भण्डारीबाट हुनेछ र उहाँले र यसको ठुलो पिताम्बर भण्डारी, तुलसा पाण्डे र विष्णु प्रसाद भण्डारी उहाँहरूबाट यस मन्दिरको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूले विष्णु प्रसाद भण्डारीले आज आफ्नो बर्थडे हुनाले 5000 रुपियाँ सबैले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
छिटो गर, छिटो छिटो।
यो हामीले महाप्रसादको चाहिँ घर लानलाई चाहिँ
अब त्यो त्यहाँ एकजना दुईजना राखिदिनु।
हजुर हजुर।
त्यसो भए एउटा सानो कार्यक्रम छ, त्यसपछि भव्य।
अहिलेसम्म कति देप्ची खिर बनाउनु भयो? 2 देप्ची भयो। ए अझै पकाउनु पर्छ? पर्ला है। जस दर्शालु भक्तजनहरू आइराख्नु भएको छ के है? बढ्दो क्रम छैन। हजुर हजुर हजुर।
तातो पानी चिया, तातो चिया, फिक्का चिया सबै चिजको व्यवस्था छ यहाँ।
उपस्थित भइसक्नु भएको छ र हाम्रो गाउँपालिका अध्यक्षज्यू अरू कार्यक्रममा जाने व्यस्तता भएको हुनाले उहाँ तुरुन्त मलाई पठाउनुहोस् भनेको हुनाले हामीले एकदम छोटो 10 मिनटको कार्यक्रम मात्र यहाँ राखेका छौँ। कीर्तन मण्डलीले यसलाई हस्तक्षेप भयो र हामीलाई रोकाइयो भन्ने जे भए पनि यसको लागि हामी क्षमा याचना गर्छौँ। यहाँको कार्यक्रम प्रस्तुताहरू आदरणीय हाम्रो गाउँपालिका अध्यक्षको व्यस्तताको कारणले गर्दा हामी दुई कार्यक्रम राखेर उहाँलाई एउटा सम्मानको कार्यक्रम राखेर हामीले उहाँलाई बिदा गर्दैछौँ। त्यसकारण भोलि हामीलाई यसको गुरुद्वार योजना, यो शिवालय मन्दिरको एउटा गुरु योजना हामीले उहाँ समक्ष पेश गरिसकेका छौँ। यसलाई एउटा भव्य रूपले एउटा पर्यटकीय स्थल बनाउने उद्देश्यका साथ हामीले उहाँलाई यहाँको एउटा गुरु योजना प्रस्तुत गरिसकेका छौँ। त्यो गुरु योजनालाई उहाँले प्रदेशले भ्याए, प्रदेशले नभए सङ्घीय सरकारले भ्याए सङ्घीय सरकारसम्म पनि पुर्याउने उहाँले लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। त्यसकारण सम्पूर्ण जनतालाई जानकारी गराउनको लागि उहाँ यहाँ उपस्थित हुनुभएको छ।
र उहाँलाई हामीले यस शक्तिधाम निर्माण समिति र व्यवस्थापन समिति र यहाँको सम्पूर्ण भक्तजनले उहाँलाई एउटा धन्यवाद स्वागतको कार्यक्रम भएको हुनाले छोटो रूपमा यो अगाडि बढाउन म चाहन्छु। आवश्यकता पर्ने हुँदा यस आयोजकको सभापतित्व ग्रहण गरिदिनु हुन यस आयोजकका अध्यक्ष शङ्कर भण्डारीलाई म अनुरोध गर्दछु। र अध्यक्षको भने हामीलाई कुर्सीको खाँचो छ, मैले अहिले भनिसकेको छु। 100वटा कुर्सी व्यवस्थापन गर्ने सौजन्य होला, यहाँ उपस्थित हुनुहोला भनेर मैले भनिसकेको छु। यदि हुँदैन भएको खण्डमा हामी तयार छौँ। त्यसकारण अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि यस गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तजीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमका आसन ग्रहण गरिदिनु हुन हाम्रो गाउँपालिकाका उपप्रमुख नर्मदा भण्डारीलाई म अनुरोध गर्दछु। र नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य आदरणीय भाइ अनन्तराम पौडेललाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र नेकपा छत्रकोट गाउँपालिकाका सचिव पीताम्बर अर्यालजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आज भजन कीर्तनले पनि मनोरञ्जन गराउने अवस्था हो। त्यसकारण आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो गाउँपालिका अध्यक्ष मधुकृष्ण पन्तकी धर्मपत्नी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र अब हामी कार्यक्रमका अध्यक्ष र यस मन्दिरका र हामी अवस्थामा गएको छु। हामीलाई यो मन्दिरको व्यवस्थापन गर्नको लागि 1 लाख रुपियाँ चन्दा दिने चन्दादाता लालकुमार नेपाललाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। 1,01,000 रुपियाँ चन्दा दिने परशुराम नेउपानेको परिवार कोही हुनुहुन्छ भने उहाँ पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हामी चन्दा दिने सबै छौँ, सबैलाई 1 लाखकालाई मात्रै भन्यो, अरूलाई भनेन भन्ने कुरो नलिनु होला। सम्पूर्ण आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हामीले अब गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्ष र आएर पार्टीका प्रतिनिधि प्रमुखज्यूहरूलाई स्वागत र सम्मान गरिदिनु हुन हाम्रो यस उसका अध्यक्ष, मन्दिरका अध्यक्ष र यहाँका पुजारी भोलिदेखि यो पूजाको समावेश गर्नुहुने चेतनारायण नेउपानेज्यूलाई म अनुरोध गर्दछु। ले यहाँको माला अबिर लगेर अध्यक्षजीको व्यस्तताले गर्दा उहाँ हुनुहुने रहन्छ र हाम्रो वार्ड सदस्य भीमलाल नेउपानेज्यू जो यस मन्दिरको सक्रिय कार्यकर्ता, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। ज्यूहरूलाई र हामी एकदम छोटो कार्यक्रममा गएका छौँ। हामीले गाउँपालिकाको अध्यक्ष यहाँ उपस्थित गराएर गाउँपालिका अध्यक्षद्वारा मैले अहिले भनिसकेको छु, यसको गुरु योजनाबारे, यो मन्दिरको भविष्य कसरी अगाडि बढाउने भन्ने बारे प्रस्तुत गरिदिनु हुनेछ अवश्य नै। र मैले वक्ताहरूको कार्यक्रम धेरै राखेको छैन। गाउँपालिकाका प्रमुख, आजका प्रमुख अतिथि मधुकृष्ण पन्तज्यूद्वारा दुई शब्द भनिदिनु हुन म अनुरोध गर्दछु।
शिवालय हाम्रो हिन्दू धर्मका मूल देवता शिवलाई म छत्रकोट गाउँपालिकाको तर्फबाट म आफ्नो तर्फबाट नमन गर्न चाहन्छु।
यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सबै अतिथिहरू, यहाँ उपस्थित मन्दिर सञ्चालन समिति, निर्माण समिति र सम्पूर्ण भक्तजनहरू, 2032 सालमा शिलान्यास भई जन्मेको यो शिव मन्दिर यो हुगाको यो सल्लेरीमा, जसको प्राकृतिक हिसाबले पनि रमणीय छ, अनि यो मन्दिर र यहाँ तपाईँका भक्त तपाईँ थुप्रै यसलाई योगदान गर्ने भक्तजनहरूको कारण यसले राष्ट्रिय हिसाबले चर्चा पाएको थियो। यसको लागि म तपाईँहरूलाई फेरि सम्मान व्यक्त गर्न चाहन्छु। सिङ्गो हुगावासी लगायत यो मन्दिरलाई नजिकबाट माया गर्ने भक्तजनहरूलाई, जसले यो ठाउँको मन्दिरलाई अरूको समेत ध्यान आकर्षित गर्नुभयो। समय सन्दर्भमा आस्था त टुट्दैन, यहाँ भिडभाड हुनु या नहुनुले शिव अथवा हामी धर्म संस्कृतिमा विश्वास गर्ने मान्छे, मैले सुनेसम्म केही वैरभाव पैदा हुनुले केही समय थोरै यो शिवालय मन्दिरको यो ठाउँ अलि सुस्ताएको जस्तो तपाईँ हामीले देख्यौँ, थाहा पायौँ। फेरि तपाईँहरू जाग्नुभयो, फेरि जाग्नुभयो। हिजोको त्यो इतिहास जसले हुगालाई चिनाउन सबै थप मद्दत गरेको थियो, तपाईँ सबै जाग्दा आज यो जागेको मैले देख्दा गाउँपालिकाको प्रमुखको हिसाबले म लगायत मेरो सिँगै टिमको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु। यति गरेर हाम्रो जिम्मेवारी पुरा हुँदैन। गाउँपालिकाबाट केही सामान्य आर्थिक सहयोग जुटाएर यतिले मात्रै हाम्रो जिम्मेवारी पुरा भएको छ म ठान्दिनँ। त्यो एउटा चाहिँ सत्य के हो भने पुनः यो शिवालय मन्दिर आज जागेको छ। त्यही जग्गामा तपाईँहरूले मैले अघि हेमलालजीले सञ्चालन गरिरहँदा चन्दादाता थुप्रै व्यक्तिको नाम सुने, लाखसम्म, हजार, 10,000, 20,000, 50,000, घिउ, तेल, फलफुल आदि आदि थुप्रै भक्तजनहरूले सहयोग गर्नुभएको छ। 60 जना पण्डितहरू ल्याउने, 1 लाख कति सहयोग गर्ने समेतको पनि सन्देश आएको रहेछ। मलाई आशा र विश्वास छ। म अपिल गर्न चाहन्छु, तपाईँ आस्था भएका, मन भएका, हैसियत पनि भएकाहरूले अझै मन बढाउनुहोस्, किनकि हामीले नजिकै देखेका छौँ अर्घाखाँचीको सुपादेवाली मन्दिर जहाँ भक्तहरूको भिड लाग्छ, तपाईँ हामी थुप्रै त्यहाँ पुगेका छौँ। त्यही सुपादेवी मन्दिर आफू मात्रै चलेको छैन, जसले नजिकका विद्यालयलाई चलाउन मद्दत पुर्याएको छ। पाल्पाको भैरवथान मन्दिर स्वयं आफै मात्र एउटा संस्कृति हो, आफै मात्रै चलेको छैन, त्यसको सेरोफेरका विद्यालय सामाजिक संस्थालाई चलाउन मद्दत गरेको छ। यस्ता थुप्रै म नजिकका दुईवटा उदाहरण दिएँ, थुप्रै छ। त्यसो भने भोलि यो मन्दिर जाग्दा यो मन्दिर आफै मात्रै रमाइलो, यहाँ नाच्ने गाउने भजन गाउने तपाईँले पूजा गर्ने मात्रै ठाउँ बन्दैन। यहाँ नजिकको माध्यमिक विद्यालय छ, अरू त्यस्तै सामाजिक कामहरू हुन्छन्, यसले त्यो विद्यालयलाई मद्दत पुर्याउँछ भन्ने मेरो विश्वास छ। त्यो हुन सक्छ। पहिलो कुरा हामी सबैको एउटा अखोट चाहियो कि हामीले साझा भावनाका साथ यो कुनै व्यक्ति विशेष वा दुई चार मान्छेको मन्दिर त होइन, सबैको साझा ठाउँ हो जसले हामीलाई ओत गर्न सक्छ, जसबाट हामी के हुन्छौँ भने जसबाट हामीले ऊर्जा प्राप्त गरेर थप ज्ञान, गुण, उपदेश लगायत हामी लाग्न सक्छौँ, जसको आशीर्वादबाट हामी अगाडि बढ्न सक्छौँ। त्यो त हुन्छ नै। र यससँग जोडेर तपाईँले नजिकको माध्यमिक विद्यालय, जनजाति माध्यमिक विद्यालय अथवा झेर्दीको आधारभूत विद्यालय वा अरू पनि मन्दिरहरूलाई, सबै मन्दिरमा एकै खालको चहलपहल हुन्छ त्यस्तो होइन, त्यस्तो हामीले आशा गरेर त्यो हुँदा पनि हुँदैन, किनकि केही ठाउँका आफ्ना विशेषता हुन्छन्, जुन विशेषतालाई हामी समाजका अगुवाहरूले अगाडि बढाउन व्यवस्थित योजनाको साथ अगाडि बढ्दा त्यो प्राप्ति हुन्छ। त्यो प्राप्ति भएको सङ्कल्प खोजेको छु। यो शिवालय मन्दिर आफू त सबै भक्तजनको आकर्षणको केन्द्र बन्छ बन्छ, तर यहाँका सामाजिक धरोहरका विद्यालयहरू अरू सामाजिक कामलाई पनि यसले मद्दत पुग्छ भन्ने विश्वास मैले लिएको छु। म मनमा नै सङ्कल्प गर्न तपाईँलाई अपिल गर्न चाहन्छु। अब रह्यो सवाल यहाँ पर्यटक हिसाबले, पर्यटक भनेको विदेशबाट आउने मात्र मान्छे होइन, आन्तरिक र बाह्य दुवै हुन्छ। यहाँ यत्तिकै सिमेन्ट बनेको घर बनाउन हेर्न मान्छे आउँदैन। सिमेन्ट बनेका घरहरू त थुप्रै छन् नि, जहाँ पनि छन् नै। त्यो हेर्नको लागि यहाँका मान्छेको व्यवहार, अनि वरिपरि मन्दिर वरिपरि चाहिँ फुल बगैँचा, वातावरण हिसाबले पनि एकछिन बसौँ बसौँ हेर्नै मन लाग्ने खालको वातावरण। अनि आउँदा भक्तजनहरूले दुई चार दिन बसेर यही पौवामा बसेर केही ठाउँ बसेर बसौँ, आनन्द लियौँ, किनभने वरिपरि वातावरण छ नै, त्यो वातावरण बसौँ भन्ने एक खालको अनुभूति त्यो वातावरण दिन सक्दा बल्ल केही बाहिरबाट मान्छेहरू आउने, भक्तजनहरू त्यहाँ जोगी महर्षिहरू पनि आउन सक्छन्, धनवान भएका मान्छेहरू पनि आउन सक्छन्। जोगी महर्षिहरू विद्वानहरू आउँदा उनीहरूले विचारले मान्छेलाई आकर्षित गरिदिन्छन् अनि यो ठाउँमा आउनुपर्छ भनेर महत्त्व दिन्छन्। उनीहरूले आफैले पैसा बोकेर आउने वा नआउने भन्दा पनि अरू धन दौलत भएका मान्छेहरू, मन भएका मान्छेहरू आउँदा स्वाभाविक रूपले आकर्षित रहेका छन्। यो वातावरण बनाउन हामीले थाल्नुपर्छ। अब यो वातावरण बन्छ भन्ने मेरो विश्वास छ। अब अहिले तत्काल हामीले गाउँपालिकाको तर्फबाट यो मन्दिर जे हामीले थालन गऱ्यौँ, मैले सुरुमा पनि भने यो शब्द रिपिट गर्न चाहन्छु कि अलिकति यो पुनर्जागृत भएको अवस्थामा आएको छ, यतिले पुग्दैन। यसैले यसको वरिपरि कम्पाउन्ड अनि यसलाई चाहिने शौचालयको व्यवस्था अनि यो भइरहेको पौवा मर्मत गरेर यो अवस्थामा आएको छ, अलिक व्यवस्थित पौवा। अनि यो मन्दिर अहिले पनि जहाँ हामी पल्लो ठाउँमा त्यसलाई व्यवस्थित गर्नुपर्ने, वरिपरि कम्पाउन्ड गर्ने अनि कम्पाउन्डभित्र पनि व्यवस्थित फुल बगैँचाहरू भएको त्यस्तो खालको एउटा प्लानसहित हामी अगाडि बढ्न खोजेका छौँ। त्यही ढङ्गले हामीले प्लान गरेका छौँ। यसलाई हामी गाउँपालिका आफै, प्रदेश, सङ्घ सम्बन्धित ठाउँमा हाम्रो ध्यान हामीले पुर्याउनेछौँ। म तपाईँहरूको बिचमा यो कबुल गर्न चाहन्छु, यो भएको तपाईँ यहाँको भक्तजनहरूले हेर्न पाउनुहुनेछ। यसमा सतरोड गाउँपालिकाको तर्फबाट यस विषयमा हामी लाग्नेछौँ। यसलाई यो पुरा गर्नु हाम्रो कर्तव्य हो। यसमा तपाईँको साथ सहयोग सधैँ चाहिन्छ। हामीले जतिसुकै राम्रो विचार काम ल्यायौँ भने पनि आम जनताको यहाँभन्दा भक्तजनहरूको साथ भएन भने त्यो कामयाबी हुन सक्दैन। कामयाबी हुनलाई सबै मान्छे दिलैदेखि लाग्नुपर्छ। नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, बेलुका जाने हो, त्यति मात्र यसको अर्थ हुँदैन, यसको पनि अर्थ हुन्छ। यसलाई सबैको साथ सहयोग चाहिन्छ। मैले भनिहालेँ, यसमा हाम्रो कर्तव्य हो। म हिजै मात्रै पनि केही ठाउँ अहिले छत्रकोटभरिका जति पनि यस्ता मन्दिरहरू छन् अथवा ऐतिहासिक ठाउँ छन् त्यसको खोजी गरेर एउटा सामग्री प्रकाशन गर्ने हाम्रो योजना छ। एउटा समितिको गोख हिसाबले मात्र होइन, त्यसैले हिजो मात्रै पनि यहाँ देउती ढुङ्गामा हामी पुग्यौँ। रामेश्वर भट्टराई, हाम्रो भीमलाल नेउपाने लगायतको टिमहरू हामी त्यहाँ पुग्यौँ। म पहिलो भनेर सम्बन्धित समितिलाई लेखाउनु होला, त्यसको आधारमा हाम्रो प्रकाशन चाहिँ गर्दैछौँ। अनि हिजो मात्रै दौगामा गढी, त्यहाँ एउटा गढीको संरक्षण गर्नुपर्ने आवश्यक ठानेर त्यहाँ म आफै पुगेँ। त्यो जग्गा गढीको जग्गा कुनै व्यक्तिको नाममा रहेछ। हिजो मात्रै पनि त्यो व्यक्तिलाई भेटेर तपाईँले जग्गा दिए कसो होला भनेर भन्ने बित्तिकै उहाँले सहज मैले बिना पैसा जग्गा दिन्छु भनेर भन्नुभयो। अहिले व्यक्तिको नाममा त्यो रहेको रहेछ। अब 7-10 दिनभित्र त्यो जग्गा पास गर्ने गरी हिजो मात्रै एउटा समिति गठन गरेर हामी फर्केका छौँ। यस्तै अब सबै ठाउँमा लामो होला, सबै यस्ता लुकेका चिजहरूलाई हामीले अगाडि ल्याउन चाहन्छौँ। यो हाम्रो कर्तव्य हो। अन्त्यमा धेरै नभनी, यद्यपि यहाँ सबै तपाईँहरूको विचार थप बसेर सुन्न पाए अझै मजा हुन्थ्यो, अझै विचार आउँथ्यो। मैले यही मन्दिरको इतिहासको बारेमा अथवा हुङ्गागाडो मन्दिरको इतिहासको बारेमा तपाईँ जानेकाले लेखेर हाम्रो समितिलाई वडा कार्यालय मार्फत बुझाइदिनु होला, ताकि हामीले भोलि सन्दर्भ सामग्रीहरूलाई प्रकाश गर्न मद्दत पुग्नेछ। जाने यो मन्दिर फेरि 2 वर्षभित्र योभन्दा उन्नत स्तरमा भएको हामी सबैले देख्न पाउनेछौँ। यसमा हामी सबै लागौँ। यही लाग्नुहुन्छ भने पुनः एकपटक भगवान् शिवप्रति पुनः म शिर झुकाएर नमन गर्दै आफ्ना शुभेच्छाका केही शब्दहरू यही टुङ्ग्याउँछु। यो पुनर्जागृत भएको यो मन्दिरको खुसीमा एकपटक ताली पिटेर उद्घोष गरिन, किनकि यो बिचमा सुस्त रहेको थियो, अब जाग्यो। यो जाग्ने श्रेय, जगाउने श्रेय तपाईँ सबैलाई जान्छ। हामी त एउटा निमित्त मात्रै हौँ। सहजीकरण गर्न हामीले अगुवाई गर्ने हो। समाजको अगुवाले त्यो विचारलाई अगुवाई गर्छ। समाजले के मागेको छ त्यसलाई, त्यो भावनालाई बुझेर काम गर्ने नायकको काम हो। त्यो नायकलाई ड्राइभर भन्नुहोस्, नेता भन्नुहोस्, अध्यक्ष भन्नुहोस्, के के भन्नुहोस्, होइन, समाज भनेको त्यही मान्छेले समाजको भावना आवश्यकतालाई बाहिर ल्याउने कुराको नेतृत्व गर्ने मान्छेलाई नायक भनिन्छ। त्यसमा हामीले त्यही पात्रको भूमिकामा, तपाईँले दिएको भूमिकामा छौँ। हामी एमाले।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि तथा छत्रकोट गाउँपालिकाका अध्यक्षज्यू र उहाँले हामीलाई यस मन्दिरको गुरुयोजना अगाडि बढाइसकेका छौँ र आएर यसलाई चम्किलो बनाएर छोड्नेछौँ भन्ने आश्वासन दिनुभएको छ। उहाँलाई मेरो धन्यवाद। र हामीलाई तत्काल थोरै सम्हाल्नु पर्ने हामीलाई बहुत निकै खाँचो अवस्था छ। यसलाई लगभग 20-30 घन्टा डोजर चलाउनु पर्ने अवस्था छ। हामीले दुईजना व्यक्तिको सौजन्यद्वारा यो माथिको अलिअलि सम्झायौँ र अहिले यो माटो ल्याएर हामीले भोलि त्यहाँ पौवा बनाउने अवस्था आउनेछ। त्यसकारण यो माटो खन्नको लागि छत्रकोट गाउँपालिकाले पौर गरिदियोस् भन्ने म अध्यक्षसँग अनुरोध गर्दछु।
यो माटो फाल्नको लागि 20, 25, 30 घन्टा चाहिने यो खनाउनु होला, भुक्तानी गाउँपालिकाबाट दिने म घोषणा गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यूलाई। हामीले तुरन्त डोजर लगाई यस माटो ल्याएर यस गैरामा हाली यो गैरामा हामीले पौवा बनाउने एउटा सोच गराएका छौँ। यो पौवामा बनाउनुको लागि अहिलेको बर्खाले यो माटो थिच्नेछ र आएर त्यो पौवाको अवस्था त्यहाँ राम्रो हुनेछ भन्ने हामीले आश्वासन पायौँ र हामीले तुरन्त डोजर चलाउनेछौँ। उहाँलाई मेरो धन्यवाद। अब हाम्रो भजन अगाडि बढ्छ। हाम्रो कार्यक्रमका अध्यक्षज्यूले छोटो 1 मिनटमा उहाँको यो कार्यक्रमलाई समापन गर्नुहोला। हाम्रो अध्यक्षले अझै केही दिन खोजे जस्तो छ, मैले एउटा अपिल गर्छु भन्नुभयो र
मैले माग्न भने, मैले के भने भने यसै वर्षामा यहाँ आएका सबै भक्तजनले राम्रो फुलको बिरुवा अनि त्यसलाई चाहिँ बारबन्दी जब के के गर्नुपर्छ, यो आफ्नो नाम हुन्छ नि, यो ठाउँ त मस्तै छ नि, मिलाएर लगाउने समितिको हिसाबले लगाउने, आफू लाउने फुत्रो लगाउँदा त के के बिग्रेला, त्यो लगाउने जोगाउने अनि मैले लगाएको बिरुवा भनेर सन्तानलाई सुनाउने हुन्छ कि हुन्न? ल यसै वर्ष लगाउने, म पनि एउटा बिरुवा बोकेर आउँछु।
धन्यवाद अध्यक्षज्यू। हामीले यो ढेन्डो फाल्ने आश्वासन पनि पायौँ र आएर यो आश्वासन माटो फालेको उसमा हामी सबैले बुझ्यौँ कि बुझेनौँ? यो बर्खाको अवस्थामा एक व्यक्ति एक बोट फुल ल्याएर रोपेर आफ्नो लगाएको बोटलाई संरक्षण गरी माथि हुर्काउने र त्यहाँ आफ्नो नाम लेखेर राख्ने, मैले लगाएको बिरुवा यत्रो भयो भन्ने अवस्थाले राख्ने हामीले प्रण गर्नेछौँ। हामीले ताली बजाइसक्यौँ र अब यो कार्यक्रम एउटा औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुन कार्यक्रमका अध्यक्ष शङ्कर भण्डारीलाई लामो गफ नगरिकन गफ पछि भनौँला, 1 मिनटमा सिद्ध्याइदिनु हुन म अनुरोध गर्दछु।
यस सभाका प्रमुख अतिथि मधुकृष्ण पन्तज्यू, उपाध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यू र वडा प्रतिनिधिज्यूहरू र समाजमा धेरै लामोसम्म काम गर्नुभएका हाम्रो यमलाल भण्डारीज्यू, महेश्वर भण्डारीज्यू र अन्य समाजसेवी वर्गहरूलाई म आत्मीयदेखि स्वागत गर्न चाहन्छु। र आज मलाई के अनुभूति भइरह्यो भने यो मन्दिर कसरी अगाडि बढाउने, मान्छे कसरी आकर्षण गर्ने हो, या जसरी यहाँ उपस्थित हुनुभएको छ, जसरी आत्मसात गरिदिनु भएको छ, जसरी हाम्रा नेताहरूको स्वागत गर्नुभएको छ, यो देखेर तपाईँहरूप्रति म आभारी छु र तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा यस्ता कार्यक्रमहरू हाम्रो फेरि पनि हुनेछन्, यसमा पनि सबैको सहभागिता हुनेछ। र हाम्रो यो 2032 साल फाल्गुन 16 गते शिलान्यास भएको मन्दिर बिचमा बिचमा विभिन्न अगाडि बढिरहेको लम्किरहेको अवस्थामा बिचमा अनुकूल प्रतिकूल अवस्थाले गर्दा रोकिन गयो। 10-12 वर्षपछि फेरि आज सुचारू भएको छ। यसमा जे जसले काम गर्नुभयो उहाँ कोहीलाई मैले दोषी ठान्दिनँ। आफ्नो क्षेत्रबाट यो धर्ममा लाग्नुभएका जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँ योगदान गर्ने हाम्रो हरिप्रसाद बुवा, अन्य सहयोगी त्यति बेलाका पञ्चायतका कार्यकर्ताहरूलाई पनि मैले आज स्मरण गर्न चाहन्छु र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज म धेरै बोल्न पनि चाहिनँ, उहाँबाट छोटो समय छ उहाँको, त्यसकारण मैले के भन्न चाहन्छु भने हामी त्यसरी यहाँ आज आत्मसात गरेर मलाई एउटा आउँदा पनि मैले धेरै धेरै आत्मसन्तुष्टि लिएको छु। म रोगी पनि छु, मलाई चाहिँ त्यति यदि काम गरिरहन यदि प्रतिकूल अवस्था भयो भने तपाईँहरूप्रति मैले केही कुरा गरेको तपाईँलाई चाहिँ जो जानकारी दिनेछु। र सकेसम्म मैले यसमा अगाडि बढ्दै र यहाँका हिसाब किताबहरू जे जति छन्, गाउँपालिका अध्यक्ष, हाम्रा समाजसेवी बुद्धिजीवीहरू, हाम्रो वडा छत्रकोट गाउँपालिकाका अध्यक्षज्यू, यहाँ जति प्रकार सचिवज्यूहरू हुनुहुन्छ, आएर हाम्रो यो हिसाब किताब अडिट गर्ने, हेर्ने, सिकाइदिने र पारदर्शी गर्नको लागि पनि मैले सहयोग गर्दछु। म यसमा कलङ्कित हुन एक रुपियाँमा पनि चाहने छैन, एक रुपियाँको पनि मैले हिनामिना गर्ने छैन। वाचा बन्धन गर्दै मेरो सानो वक्तव्य यहीँ राख्दै आजको यो कार्यक्रम समापन भएको यहीँ घोषणा गर्न चाहन्छु।
समापन भएको छैन, यो छोटो कार्यक्रम मात्र समापन भयो। र अब हाम्रो कीर्तन मण्डलले कीर्तन भव्यता रूपले अगाडि बढाइदिनु हुन म अनुरोध गर्छु। डिस्टर्ब गरेकोमा क्षमा याचन्छु र कीर्तन भजन मण्डलले अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्छु। र सम्पूर्ण र फुल प्रसाद लिएर मात्र घर जानु होला। हाम्रो 5 बजीसम्म यहाँ कार्यक्रम हुन्छ, निश्चित कार्यक्रम 5 बजीसम्म छ। त्यसकारण तपाईँहरू 5 बजीसम्म बसेर त्यसपछि मात्र घर गइदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हयतमा नाच्नु न एकजना, यहाँ ठाउँ बनाउनु र।
खानु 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 खानु।
तपाईँलाई त बुटोल धेरै सुक्यो क्या हो? धेरै सुक्यो। पर्दा सुक्यो त्यसो भए। हिँड्न सक्ने त पहाडै हो। थियो भन्नु पर्छ।
ठिकै छ। जस प्रसाद राम्रै कटे हैन? ए, ल ल ल।
राम्रो पाके प्रसाद।
हजुर। खाएको बिहान। अहिले खाम्ला छ। हजुर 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 हजुर।
हजुर बुवा, ठिक छ, ठिक छ बुवा।
खानु तातै खानु।
हो र।
त्यहाँबाट नाच त अब साँझ भयो भने त यसलाई खानु र बल्ल गरौँ।
हस् हस्। चिया खाने गिलास लिएर आउनु, आधा आधा। यत्रो धेरै ल्याएको। पर्दैन सामान न, खाने ल्याउनु कि गिलास। हेर्नु धेरै भयो नि यहाँ त। हिँड्नु र ए ल ल, हजुर हजुर।
245, हेमलाल सुवेदी 505, भेषराज सुवेदी सौदी 1010, टिकाराम भण्डारी तोलगा 1005, तोइनाथ भण्डारी तोलगा 1100, पुनराम नेउपाने बाँसखर्क 1055, एमबहादुर पल्ली लाकुरी 6610, बासु प्लस हिमा नेउपाने कोर्लुक 500, रवि प्लस मिना टुनीखर्क 505, नरेश्वर कोर्लुक 505, रेवती नेउपाने 1111, झेर्दी 1100, चन्द्र श्रेष्ठ निखाउदी 505, निशा नेउपाने झेर्दी 500, देवीदत्त भण्डारी गैराबारी 550, मनबहादुर बलाल पोखरा 1100, नारायण नेउपाने नयाँ घरे झेर्दी 1005, लीलाधर भण्डारी तोलगा 500, कौशिला सुवेदी झेर्दी 5555, 4051, विष्णु सिंगाली छापडाँडा 1500, खिमलाल भण्डारी आटीगर 500, तुलसीराम भण्डारी दोकानी 505, हेमलाल भगवती सुवेदी सौदी 1005, महिला समूह साबी वार्ड नम्बर 6 माथर छोटे पिपलबाट 3005। यो महिला आमा समूह हो, वार्ड नम्बर 6 को आमा समूहबाट 3005। विष्णु प्रसाद सुवेदी पिपल डाँडाबाट 1100, महेश भण्डारी तोलगाबाट 610, 660, मेघराज भण्डारी तोलगा, मेघराज भण्डारी बामपोखराबाट 5105, युवराज नेउपाने 520, रणबहादुर बलाल 2100, तुलसीराम भट्टराई 420, 520, मुक्तिराम नेउपाने 505, विमला पन्त धरमपानी गाउँपालिका अध्यक्षकी श्रीमती विमला पन्तबाट 2105, तिलबहादुर बलाल 1010, नेत्रलाल भण्डारी 505, चेतनारायण भण्डारी 510, गीता भण्डारी ऐयाबाट 1005, सावित्रा सुवेदी सौदीबाट 505। यसै गरी हामीलाई यस मन्दिरमा हामीलाई साह्रै आवश्यकता परेको यो माथिको ढेन्नो सम्हाल्ने काम गाउँपालिका अध्यक्षले गरिसक्नुभयो। हामी तुरन्त यसमा डोजर चलाउनेछौँ र हामीलाई आवश्यक परेको चिज के भने यस मन्दिरमा 100 थान कुर्सी र माइकको होकर तीन थान लगाएर एउटा जेनेरेटर र साउन्ड बक्स र यो वाद्यवादनका सामान, हार्मोनी लगायत महाजलदेखि लगायत सम्पूर्ण सामानहरू हाम्रो घामपोखरे परिवार जो पीताम्बर र विष्णु भण्डारी, हामीले पीताम्बर भण्डारीलाई जिम्मा दिएका छौँ र उहाँहरूले केही दिनमा नै यो उपलब्ध गराउने आश्वासन दिनुभएको छ।
ए हस्, पस्दिनँ होला बाबुजी, फेरि आउँदा पस्छु। हस् हस्।
र तत्कालको लागि विष्णु प्रसाद भण्डारी भामपोखराबाट 25,000 त्यही माइकहरू किन्नको लागि पीताम्बरलाई हस्तान्तरण गर्नुभएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद। सबैले ताली पड्काइदिन म अनुरोध गर्दछु। हामीले हिसाब गऱ्यौँ, यहाँ रकम हिसाब गर्दा शैतान कुर्ची, जेनेरेटर र माइक र आएर वाद्यवादनका सामानको हिसाब गर्दा 2,50,000 लाग्ने भएको हुनाले 2,50,000मा 25,000 विष्णु प्रसाद भण्डारीले पीताम्बरलाई हस्तान्तरण गर्नुहुनेछ र अरू 2,25,000 रकम पीताम्बर भण्डारीले आफ्ना साथीहरू र आफै लगायत सम्पूर्णबाट यसको समाधान गर्नुहुनेछ भन्ने आशा छ। त्यसकारण उहाँहरू बोलेर यसबाट हामी गइसक्नु भएको छ र सबैले पुनः ताली पड्काइदिनु म अनुरोध गर्दछु। कौतूहल लागेको होला, अहिलेसम्म रकम कति उठ्यो त? हाम्रो रकम उठेको हामीलाई मेन रकम 1 लाख हाम्रो लालमतीजीबाट भएको छ, लालकुमारजीबाट, र 1,01,000 परशुराम नेउपानेबाट हामीलाई ब्याङ्कमा आएको छ, ल्याउन बाँकी छ। र 2 लाखको त्यो मेन रकम सहित 4,33,556 रुपियाँ, 4,33,556, लगभग 12-15 हजार त्यहाँ उठेको फेरि हुनसक्छ। लगभग 4.5 लाखको हाराहारीमा हाम्रो रकम उठेको छ। सम्पूर्णलाई जानकारी होस् र यसको फरफारत र हिसाब किताब सम्पूर्ण हामीले यथावत रूपमा पेश गर्नेछौँ भन्दै म यस आर्थिक कारबारबाट अहिले तत्कालको लागि बिदा हुन्छु। हस्, धन्यवाद।